देश उठ्यो, राजाको आवश्यकता महसुस गर्यो र अब राजा आइसक्नु भएको छ। अब राजा बिना यो देशमा प्रजातन्त्र चल्नै सक्दैन, हामी दुर्घटनातर्फ जान्छौँ। त्यो दुर्घटनाबाट जोगाउनको लागि, यो देश जोगाउनको लागि, यो देशको पहिचान जोगाउनको लागि, आम नागरिकहरूको मौलिक अधिकारहरूको रक्षा गर्नका लागि चाहिँ अब महाराजको उपस्थिति अपरिहार्य भयो, राज संस्था अपरिहार्य छ।
राज संस्था अपरिहार्य होइन।
राजा त राजा हो, पोखरा बसेर पनि देश चलाइदिनुहुन्छ, चलाइराख्नु भएको छ। त्यसकारण के छ भने आमा छोड्दैमा बाउ पूर्व बाउ हुँदैन भने त राजाले त देश छोड्नु भएको छैन नि, गद्दी मात्रै छोडिदिया हो, पद मात्रै छोडिदिया हो भनिराख्नु भएको छ तपाईँले। तर त्यो किन मानेमा छोड्नु भन्दाखेरि देशको समृद्धि र विकासका लागि, नागरिकको उन्नतिका लागि उहाँले 62-63 को आन्दोलन पनि श्री 5 ज्ञानेन्द्रसँग सम्झौता भयो र त्यसको पहिलो बुँदामा चाहिँ के छ भने दलहरूले बनाएको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनियो एक नम्बरमा।
त्यस कारण नै उहाँलाई ससम्मान,
दोस्रो नम्बर बुँदामा चाहिँ के भने विघटित संसदलाई महाराजले बिउताइदिँदा हुन्छ भनेर दलहरूले अनुनय विनय गरे। हेर्नुहोस्, त्यस बेलाका तत्कालीन प्रधानमन्त्रीले मोहर राखेर राजालाई दर्शन गरे, गरेकै हो नि, फोटोहरू छ त, भिडियो क्लिप छ त, होइन? भन्दा राजाको अधिकारलाई उहाँहरूले अनुमोदन गर्नुभयो, राजाले विघटित संसद बिउताइदिनु भयो के मरेका सांसदलाई बचाइदिनु भयो। अब त्यो राजा कुशको राजा हो कि के को राजा हो हेर्नुहोस्, त्यो उहाँहरूले भन्नुहुनेछ। तर उहाँहरूलाई बचाउने राजा के, अभयदान दिने, जीवनदान दिने राजा हो के, र प्रजातन्त्र जोगाइदिने राजा हो। र तेस्रो बुँदामा चाहिँ के गरियो भन्दा बहुदलीय प्रजातन्त्रलाई बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनियो। हेर्नुहोस्, त्यो पनि राजा इमान्दार हुनुभयो, बहुदलीय प्रजातन्त्रलाई कायम राख्नुभयो। बरु आज बहुदलीय प्रजातन्त्रका मान्यताहरूलाई, दलीय प्रतिस्पर्धालाई दलहरूले भत्काइराखेका छन्। हेर्नुहोस् त, विश्वको कुन इतिहासमा छ कि एक नम्बर र दुई नम्बर दल मिलेर अनि संविधान संशोधनका नाममा मुलुक लुट्ने?
अनि यो त संसदीय प्रणालीमा जहाँ छ त्यो त यो विरलै घटना हो यो, होइन?
हेर्नुहोस्, अनि पक्नुहोस् होइन हो। र तेस्रो बुँदामा यो भयो भने चौथो बुँदामा चाहिँ के छ भन्दाखेरि संवैधानिक राजतन्त्रलाई युगसम्म कायम राख्ने। किन? राजाले त संसद बिउताइदिएछ, अब लोगो लाएर हिँड्न पाइराख्नु भएको छ उहाँहरूले, हामी संवैधानिक राजतन्त्र।
तर राजा भए पनि हुन्छ।
तर त्यसपछि धोका, हिन्दू सम्राट 1.5 अरब हिन्दूहरूको सम्राट हो नेपालको राजा, र नेपाल नरेश भनेर उहाँहरूले स्वीकार गरिराख्नु भएको छ।
भारत आफै धर्मनिरपेक्ष राष्ट्र हो, भारत आफै धर्मनिरपेक्ष राष्ट्र हो सर।
त यहाँ हेर्नुहोस्, यहाँका माफिया तस्करको इसारामा राज्य चलाउनेहरूले के भनिराखेका छन् भने हिन्दू सम्राटलाई राजाको रूपमा स्वीकार गरिराखेका छैनन् के।
मोदीले पछिल्लो चुनावमा
भारत र चीनको या अमेरिकाको या विश्वमा जुन हाम्रा द्वैत सम्बन्ध छन् उनीहरूको सद्भाव हो के। हिन्दू राष्ट्र चाहेको त हामीले हो, नेपालले हो, नेपालीले हो।
भारतले होइन,
ए भारतले चाहेर नेपालमा भारतले जे चाहे त्यही हुन्छ र हामीले त प्रश्न बनिराखेका छौँ नि। हामी सनातन र संस्कृति अभ्यासका क्रममा हामी भारतको दाई हो।
के त भइरहेछ नि सर?
हामी
काहीँ रोकियो र भने यो देशको संस्कृति, धर्म, परम्परा, चाडबाडहरू रोक्नका लागि काहीँ भयो र सर? काहीँ के अवसर
आज नेवारी गुठीहरू अपहरणमा परे कि परेन?
काहीँ के भयो र?
परे कि परेन? गुठी होइन, गुठीका कति हजार रोप, सुन्नुहोस् न,
यो त उनीहरूले आफ्नो पहिचान खोजिरहेछ। आज किराँत सभ्यता कसले मिच्यो
कसले मिच्यो? अहिलेको सरकारले मिच्यो। पर्दा यदि राजा आएनन् भने देश रहन्न। यो जनताको भाषा हो, मेरो भाषा होइन।
त्यो त भनिरहनु भएको थियो तपाईँहरूले चाहिँ जुन
मैले चाहिँ के भन्छु भन्दाखेरि राजासहितको प्रजातन्त्र भएन भने म बीपीको शब्द सापट लिएर भन्छु, देश चल्दैन। र त्यो दिशामा हामीले देख्यौँ, देश उठ्यो, राजाको आवश्यकता महसुस गर्यो र अब राजा आइसक्नु भएको छ।
देश
अब अगाडि बढ्छ देश समृद्धि र विकासका बाटोमा।
नारायणहिटीमा बस्नुहुन्छ उहाँ,
अब कहाँ बस्ने त? राजा बस्ने जहाँ व्यवस्था हुन्छ त्यहाँ बस्नुहुन्छ, त्यो देशले व्यवस्था गर्छ।
त्यो त सङ्ग्रहालय भइसक्यो सर।
यो हाम्रो टाउको दुखाइ नै होइन। महाराज निर्मल निवासमा बसेर चल्न सक्छ।
नारायणहिटी दरबार त सङ्ग्रहालय छ अहिले।
ए बाबा, तपाईँलाई कोभिडको बेलामा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले एक महिना बालुवाटारमै बसेर चलाएको होइन?
त्यसो निर्मल निवासबाटै उहाँले चलाउनुहुन्छ देश, होइन?
बेसार पानी खाऊ, तिम्रो कोभिड निको भगाऊ भनेर भने होइन?
होइन, ज्ञानेन्द्र शाहले निर्मल निवासबाटै देश चलाउनुहुन्छ होइन राजाको रूपमा?
ए बाबा, राजा त राजा हो, पोखरा बसेर पनि देश चलाइदिनुहुन्छ, चलाइराख्नु भएको छ। त्यसकारण के छ भने आमा छोड्दैमा बाउ पूर्व बाउ हुँदैन भने त राजाले त देश छोड्नु भएको छैन नि, गद्दी मात्रै छोडिदिया हो, पद मात्रै छोडिदिया हो भनिराख्नु भएको छ तपाईँले। तर त्यो किन मानेमा छोड्नु भन्दाखेरि देशको समृद्धि र विकासका लागि, नागरिकको उन्नतिका लागि उहाँले छोड्नुभयो भयो त।
त्यस कारण नै उहाँलाई ससम्मान, उहाँले ससम्मानै कुर्सी छोडेका कारण उहाँलाई पनि यो देशले, यो डेमोक्रेसीले, अहिलेका राजनीतिक दलहरूले सम्मान दिएकै छन्। उहाँले आफ्नो एक्टिभिटीहरू गरिरहनु भएको छ, जहाँ गए पनि उहाँलाई सम्मान जनताले गरि नै रहेका छन्।
तर सम्झौता गरेर धोका कसले गर्यो?
यदि उहाँले गडबड गरे भए त उहाँलाई देशबाट लखेट्थे सर।
ए बाबा, सम्झौता गरेका थिए,
विश्व इतिहासमा,
लखेट्ने भन्ने अधिकार उहाँले राख्नुहुन्न, उहाँहरू लखेटिनुपर्छ।
होइन, विश्व इतिहासमा एकैछिन, विश्व इतिहासमा जहाँ पनि व्यवस्था बदलिएको छ, जहाँबाट राजतन्त्र अन्त भएको छ, त्यहाँ राजा लखेटिएका छन् या मारिएका छन्, यो विश्व इतिहास हो।
अब त्यो कुरा गर्नुभयो भने
तर नेपालमा एउटा मात्र इतिहास हो, राजाले ससम्मान छोडिदिनु भयो, ठिक छ भन्नुभयो, दलहरूले पनि ससम्मान उहाँलाई एउटा ठाउँ दिनुभयो, ल ठिक छ तपाईँ आफ्नो गतिविधि गर्नुहोस् भन्नुभयो, गतिविधि गरिरहनु भएको छ, व्यापार व्यवसाय चलाइरहनु भएको छ, होइन, केही दलहरूलाई पनि पुस गरिरहनु भएको छ।
तर त्यहाँ धोका हुन्थेन नि, यहाँ सम्झौता भएको छ नि।
यही हो नि सर लोकतन्त्र भने।
अब एउटा कुरा हेर्नुहोस् है, तपाईँले यसलाई लोकतन्त्र मान्नुहुन्छ भने म टिप्पणी गर्दिनँ, तर हाम्रो नेता हर्क साम्पाङले यसलाई दुईदलीय तन्त्र भनेको छ, होइन?
हजुर, होइन? दलहरू खराब छन् सर, त्यसमा घन्टौँ बहस गर्न सकिन्छ।
र सुन्नुहोस् न, तपाईँ होइन, तपाईँ काङ्ग्रेस हो कि एमाले के हो मलाई थाहा छैन, तर काङ्ग्रेसका वरिष्ठ नेता के अरे शेखर कोइरालाजीले भन्नुभयो नि, यहाँ त घुस दिनेलाई कारवाही हुने तन्त्र हो, यो सुशासन हो, यो यही हो भनेर भनिराख्नु भएको छ।
दलहरू खराब छन्, व्यक्ति खराब छन्।
तर त्यो सुशासनलाई काङ्ग्रेसले सघाइराखेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो सरकार ढाल्नलाई हामीले ढाल्न पर्दैन, काङ्ग्रेसले ढाल्छ अब।
हो त्यसो हो
र यो सुशासनको विरुद्धमा अब सुशील कोइरालाहरूले बोल्नुहुन्छ कि सुरु आरम्भ भइसक्यो नि त्यो।
त्यसो ओके। त्यसो भने रञ्जन खनालहरू के गर्नु पर्यो भने यिनै एजेन्डा लिएर जनतामा जाने, अर्को पटक यिनीहरूलाई जनताबाट लखेट्ने, आफू सत्तामा आउने, सरकारमा आउने। यही होइन र सर लोकतन्त्रको पद्धति भनेको, शासनमा आउने पद्धति यही त हो नि।
सुन्नु न, गुन्डा बलियो होला अरे के, गुन्डाले तपाईँको घर लुट दिँदाखेरि गुन्डाले लुटेर लान्छ, अनि त्यसपछि तपाईँ सडकमा आएर आवाज उठाउनुहोस् अनि प्रहरीमा जाएर ही हाल्नुहोस् भनेर देशले भन्यो भने त्यो सुशासन हुन्छ र? प्रत्याभूत गर्नु पर्यो, तपाईँ घरमा आएर गुन्डागर्दी नहुने। यहाँ त गुन्डागर्दी भइराखेको छ के। त्यसकारण त सभामुख जस्तो सब हेर्नुहोस्, सभामुखले के भन्नुभयो होइन, सभामुखले के भन्नुभयो, सांसदले गुन्डागर्दी गर्यो भनेर भन्नुभयो।
त्यही त पटक पटक गुन्डागर्दी दिनु भएन, चुनावमा यिनीहरूलाई देखाइदिनु पर्यो।
तर त्यो भाषा प्रयोग गरिराख्दाखेरि सभामुखज्यू गुन्डा हुनुभयो कि भएन? त्यो त अब राजसभाले भन्ला, मैले त खालि के भने बाटो देखाइदिए मात्रै हो। हेर्नुहोस् आज हेर्नुहोस् त, राजसभाको एउटा महिला सांसदलाई सभामुखले गुन्डागिर्दी गर्नुभयो, दादागिरी गर्नुभयो भनेर बोलिराख्नु भएको छ। अनि यो संसद चल्छ, यो संसद चल्नेवाला छैन। र अब
त्यसको लागि त राष्ट्रसभाले केही न केही गर्ला, अब त्यसको केही प्रक्रिया होला होइन।
त्यो गर्ला। र अबको निकास मैले भने नि, अबको निकास भनेको राजासँग 5 बुँदे सहमति भएको छ, सम्झौता भएको छ र देशमा दुर्घटना नहुनका लागि त्यो सहमतिमा के छ भने 47 सालको संविधान दलहरूले टेकेर त्यो दलहरूले बनाएका हुन् कि त्यसको निर्माण राजा वीरेन्द्रसँग 46 सालमा सम्झौतामा टुङ्गिएको थियो नि त्यस बेलाको आन्दोलन पनि, त्यस्तै 62-63को आन्दोलन पनि श्री 5 ज्ञानेन्द्रसँग सम्झौता भयो।
ओके, के छ त्यो सहमतिमा? सहमतिमा के छ? के छ जानकारी यहाँलाई? बिउताउने
र त्यसको पहिलो बुँदामा चाहिँ के छ भने दलहरूले बनाएको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनियो एक नम्बरमा। दोस्रो नम्बर बुँदामा चाहिँ के भने विघटित संसदलाई महाराजले बिउताइदिँदा हुन्छ भनेर दलहरूले अनुनय विनय गरे। हेर्नुहोस्, त्यस बेलाका तत्कालीन प्रधानमन्त्रीले मोहर राखेर राजालाई दर्शन गरे, गरेकै हो नि, फोटोहरू छ त, भिडियो क्लिप छ त, होइन? भन्दा राजाको अधिकारलाई उहाँहरूले अनुमोदन गर्नुभयो, राजाले विघटित संसद बिउताइदिनु भयो के, मरेका सांसदलाई बचाइदिनु भयो। अब त्यो राजा कुशको राजा हो कि के को राजा हो हेर्नुहोस्, त्यो उहाँहरूले भन्नुहुनेछ। तर उहाँहरूलाई बचाउने राजा के, अभयदान दिने, जीवनदान दिने राजा हो के, र प्रजातन्त्र जोगाइदिने राजा हो। र तेस्रो बुँदामा चाहिँ के गरियो भन्दा बहुदलीय प्रजातन्त्रलाई के अरे बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनियो। हेर्नुहोस्, त्यो पनि राजा इमान्दार हुनुभयो, बहुदलीय प्रजातन्त्रलाई कायम राख्नुभयो। बरु आज बहुदलीय प्रजातन्त्रका मान्यताहरूलाई, दलीय प्रतिस्पर्धालाई दलहरूले भत्काइराखेका छन्। हेर्नुहोस् त, विश्वको कुन इतिहासमा छ कि 1 नम्बर र 2 नम्बर दल मिलेर अनि संविधान संशोधनका नाममा मुलुक लुट्ने?
होइन, यो त संसदीय प्रणालीमा जहाँ छ त्यो त यो विरलै घटना हो यो, होइन?
हेर्नुहोस्, अनि पक्नुहोस् होइन हो। र तेस्रो बुँदामा यो भयो भने चौथो बुँदामा चाहिँ के छ भन्दाखेरि संवैधानिक राजतन्त्रलाई युगसम्म कायम राख्ने। किन? राजाले त संसद बिउताइदिएछ, आफूहरू लोगो लगाएर हिँड्न पाइराख्नु भएको छ उहाँहरूले, हामी संवैधानिक राजतन्त्र।
तर राजा भए पनि हुन्छ चाहिँ के सर?
तर त्यसपछि धोका
यो चाहिँ नबुझ्न सके कि हुन्छ के, हुन्छ के ल भन्नु?
हो। अब हेर्नुहोस्, अस्ति नागरिकता विधेयक आयो नि, पहिलाको राष्ट्रपति विद्या भण्डारी, सम्माननीय विद्या भण्डारीजीले रोकिदिनु भयो, तर अहिलेका राष्ट्रपतिले विद्या भण्डारीको नाम काटेर आफूले सही गर्नुभयो के, त्यसकारण मुलुक बोक्न सक्दैन राष्ट्रपतिले अहिलेको। त्यो चाहिँ के हो भने त्यो दले राष्ट्रपति हो भनेर हामीले भनिराखेका हो, त्यसकारण भने हो
नागरिकता विधेयकमा के छ त्यस्तो एकदमै गर्नै नहुने हो र?
होइन। त्यो त अब बोल्छ नि, त्यो त देशले बोल्छ नि।
आमाको नाममा नागरिकता दिन नमिल्ने हो र?
हेर्नुहोस् के के व्यवस्था भयो। आखिर के छ भने मैले त नाइ भने होइन नि, विद्या भण्डारीजीले यो हुँदैन भनेर रोकिदिया हो कि होइन?
त्यसमा पोलिटिक्स थियो, त्यो छुट्टै पाटो भयो होइन, केही पोलिटिक्स थियो त्यसमा, त्यस कारण त्यसलाई रोकियो।
होइन। र उपराष्ट्रपति भइसकेको मान्छे फेरि माओवादीभित्र आएर राजनीति गर्दैछ। हेर्नुहोस्, राष्ट्रपति भइसकेका मान्छे फेरि एक नेकपा एमालेभित्र राजनीतिमा सक्रिय रूपमा आइराख्नु भएको छ भन्दाखेरि राष्ट्रपति के छ भने त्यो त दलका प्रतिनिधिहरूले बनाएको हो नि। र यो देश जन्माउने को हो हेर्नुहोस्, एकता ए बाबा जनता हुन्, पृथ्वीनारायण शाह राजा हो के, उसले तरवार लिएर लडेको हो कि होइन?
जनता हुन्, सार्वभौम जनता हुन्। उहाँ एक्लै लड्या हो र?
एकीकरणको महानायक श्रीपाद
एक्लै हो र लड्या पृथ्वीनारायण शाह?
त अगुवाई कसले गर्यो?
पिसे नगर्चीहरू, त्यो गुरुङहरू त आदिवासी जनजातिहरू होइनन्, जनता लडेका हुन् सर।
ए बाबा सुन्नुहोस् न, सीमा अहिलेका नेताहरूले सीमा मिचेको बारेमा बोल्न सक्नुहुन्छ? भारतसँग ल आयोग बना भनेर भन्न सक्नुहुन्छ?
राजा ज्ञानेन्द्र बोल्न सक्नुहुन्छ, तर मेरो कुर्सी फर्काइदिनुहोस् भन्ने राजा स्वयं आफै नै भारतको शरणमा गइरहनु भएको छ, कहिले एउटा मुख्यमन्त्री भेटिरहनु भएको छ, कहिले एउटा संस्थाको अध्यक्ष भेटिरहनु भएको छ, यस्तो पनि हुन्छ भने
किन नबोल्ने? ए बाबा, कुटनैतिक मर्यादा हुन्छ नि, भेट्न त जानुहुन्छ नि तपाईँका नेताहरू के।
हो। त्यही त भनेर राजाको हैसियतमा बसेको व्यक्तिले एउटा मुख्यमन्त्रीसँग गएर लाचार भएर मलाई फर्काइदिनु पर्यो, हिन्दू राष्ट्र बनाइदिनु पर्यो, राज संस्था ल्याइदिनु पर्यो भन्न त्यो त्यो गर्न मिल्छ भने हात गुहार गर्न मिल्छ?
अब म सुन्नुहोस् न, त्यो तपाईँले सुन्नु भएको छ त्यो कुरा? तपाईँले फेरि मैले भनिहालेँ ती होइन ती दल त होइन, ती दलतन्त्रका एजेन्टहरूले, माफिया तस्करहरूले बोलेका कुरा हुन्, यी प्रायोजित कुराहरू हुन्।
आए त तस्बिरहरू आए त बाहिर, फोटोहरू आए त, न्युजहरू आए त सर।
यी कुरा त तपाईँले मलाई प्रश्न गरिराख्दा नि,
मुख्यमन्त्रीलाई भेट्नु भएको छैन ज्ञानेन्द्र शाहले? भारतका कुनै मुख्यमन्त्रीलाई भेट्नु भएको छैन?
ए बाबा त्यहाँ जाँदा त भारतले त हिन्दू सम्राट हो भाइ, हिन्दू सम्राट, 1.5 अरब हिन्दूहरूको सम्राट हो नेपालको राजा, र नेपाल नरेश भनेर उहाँहरूले स्वीकार गरिराख्नु भएको छ।
भारत आफै धर्मनिरपेक्ष राष्ट्र हो, भारत आफै धर्मनिरपेक्ष राष्ट्र हो सर।
त यहाँ हेर्नुहोस्, यहाँका माफिया तस्करको इसारामा राज्य चलाउनेहरूले के भनिराखेका छन् भने हिन्दू सम्राटलाई राजाको रूपमा स्वीकार गरिराखेका छैनन् के।
मोदीले पछिल्लो चुनावमा त्यही अति हिन्दूवादीको एजेन्डा गर्दाखेरि खस्क्यो मत। अहिले गठबन्धनको सरकार चलाइरहनु भएको छ। उहाँले पनि संविधान उल्ट्याएर म हिन्दुस्तान बनाउँछु, यानि कि सेकुलर राष्ट्र हटाएर म हिन्दुस्तान भारत बनाउँछु भनेकै कारण, एजेन्डा बोकेकै कारण पार्टी खस्कियो। अहिले गठबन्धन जोडजाड गरेर सरकार चलाइरहनु भएको छ। भनेपछि त्यो भारतले नेपाललाई हिन्दू राष्ट्र चाहन्छ र सर?
हेर्नुहोस्, यो तपाईँको सुन्नु न, यो तपाईँको विश्लेषण हो।
यहाँ त अस्थिरता चाहन्छ उसले।
मैले तपाईँसँग अन्तर्वार्ता दिइराख्दाखेरि मैले मानौला अरे, तर यसको धरातल के छ?
यथार्थ हो सर, यथार्थ हो सर,
यसको धरातल सत्यता के छ?
यथार्थ हो सर, यथार्थ हो सर।
छ कोही रिसर्च भएको छ यो कुरा? होइन।
भारतले नेपाललाई हिन्दू राष्ट्र चाहनेले नेपाल विकसित होस्, नेपालका विभिन्न ठाउँमा कम्पनी, उद्योग, कल कारखानाहरू खुलुन् भन्न चाहनु पर्ने हो कि होइन?
ए बाबा, हाम्रो राष्ट्रलाई होइन, हेर्नुहोस्, हाम्रो राष्ट्रलाई हिन्दू राष्ट्र बनाउने कि नबनाउने त्यो त नेपालको अधिकार हो नि, नेपालीहरूको अधिकार हो नि।
असल मित्रको त्यो हो कि होइन? हो हो।
नेपालको राष्ट्रियता कमजोर भयो भने राजाले बोलिराख्नु भएको छ नि, त्यस कारण त हामीले भनिराखेको हो नि। संवैधानिक राज संस्था चाहिन्छ।
ए बाबा, हिन्दू राष्ट्र नहुँदैमा राष्ट्र कमजोर कहाँनिर भयो मलाई भनिदिनुहोस् ल।
ए बाबा, पहिचानको कुरो होइन, पहिचानको कुरो होइन।
1 2 3, 1 2 3 भनिदिनुहोस् त ल।
1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ यहीँ हुनुहुन्छ, अनि 80% नेपाली नागरिकहरू चाहिँ ओमकार परिवार त अझ 92% छन्। अनि त्यो देश हिन्दू राष्ट्र हुनुहुन्न, त्यसको छिन्ने कुनै युनियन या कुनै विदेशीको इसारामा आज त्यो सुन्नु न त्यो कुरा।
छिनेर भयो के भयो के? अघिल्लो पटक
ए बाबा, देश विकास भयो त
पनि राजाले हिन्दू राष्ट्रलाई घोषणा गर्दाखेरि पनि जनताले गरे होइन, राजाले घोषणा गरिदिएको थियो, जनताले गरे होइन नि सर।
होइन, त सनातनदेखि हाम्रो मुलुक चाहिँ
सनातन त्यो आफ्नो ठाउँमा छ, तर वैधानिक रूपमा, संवैधानिक रूपमा त घोषणा गरे त राजाले हो नि त, होइन र? त्यतिखेर कुनै जनमत सङ्ग्रह पनि गरे होइन, राजाले संविधानमा यो देश चाहिँ हिन्दू राष्ट्र हुनेछ भने हो नि त। अहिलेको संविधानमा चाहिँ दलहरूले यो देश धर्मनिरपेक्ष हुनेछ भन्यो, त्यसको व्याख्यामा तल के भन्यो भने सनातनदेखि चल्दै आएको धर्म संस्कृतिको रक्षा गरिनेछ
त्यो दलहरूलाई मेन्डेट थियो त।
भनेरै पशुपतिलाई रक्षा गरेकै छ, बौद्धलाई गरेकै छ।
सुन्नुहोस् न, त्यो घोषणा गर्ने मेन्डेट थियो दलहरूलाई। र सुन्नु न, संविधान होइन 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 पख्नु न, संविधान सभाले आफ्नो आयु आफै थपेको हो कि होइन?
किन थिएन? 62-63को आन्दोलनमा डेमोक्रेसी भने के सर? गणतन्त्र भने के?
त्यो मेन्डेट थियो, संविधानमा कहीँ लेखिएको थियो? एक कार्यकालको संविधान सभाको अवधि सकिएपछि अर्को कार्यकाल निरन्तर चल्ने भनेर कहीँ संविधानमा लेखिएको छ? त्यस कारण उहाँहरू त गई, हेर्नुहोस्, त्यस कारण के छ भने उहाँहरूले पनि थुप्रैपल्ट संविधान मिच्नु भएको छ र आफ्नो सेवा अवधि आफै थप्नु भएको छ कि।
त्यतिखेर त अन्तरिम संविधान थियो, अब त्यो त संविधान जारी गर्नुपर्ने अवस्था थियो।
हेर्नुहोस्, यो मजाका घटनाहरू भएका छन् र राजासँग सहमति गरेर जुन राजालाई धोका गर्नुभयो, अब त्यहीमा कोर्स करेक्सन गरेर अब समृद्धि र उन्नति के देशको समृद्धि र उन्नति अब स्टार्ट गरौँ र कसैलाई कसैले निषेध नगरौँ, किन भन्दा उहाँहरू पनि नेपाली हो, हामी पनि नेपाली हो। अब भ्रष्टाचारका सवालमा त भोलि प्रमाण पुग्दा जो कोहीलाई चाहिँ चल्छ नि, राज्यले दण्डित गर्छ, त्यतातर्फ नजाउँ।
ओके, जस्तो राज संस्था र हिन्दू राष्ट्रको पक्षमा अहिले भारतले चाहिरहेको हो तपाईँहरूलाई, खास गरी
मैले यहाँलाई भने नि, भारत र चिनको या अमेरिकाको या विश्वमा जुन हाम्रा द्वैत सम्बन्ध छन् उनीहरूको सद्भाव हो के। हिन्दू राष्ट्र चाहेको त हामीले हो, नेपालले हो, नेपालीले हो।
भारतले होइन, भारतले होइन।
ए भारतले चाहेर नेपालमा भारतले जे चाहे त्यही हुन्छ र हामी त प्रश्न बनिराखेका छौँ नि। हामी सनातन र संस्कृति अभ्यासका क्रममा हामी भारतको दाई हो।
के त भइरहेछ नि सर, काहीँ रोकियो र भने यो देशको संस्कृति, धर्म, परम्परा, चाडबाडहरू रोक्नका लागि काहीँ भयो र सर?
हामी
काहीँ के अवसर छ?
आज नेवारी गुठीहरू अपहरणमा परे कि परेन?
काहीँ के भयो र?
परे कि परेन? गुठी होइन, गुठीका कति हजार रोप, सुन्नुहोस् न,
यो त उनीहरूले आफ्नो पहिचान खोजिरहेछ। आज किराँत सभ्यता कसले मिच्यो?
कसले मिच्यो? अहिलेको सरकारले मिच्यो। हामीले त किराँत सभ्यता हुनुपर्छ भनिराखेका छौँ।
पाथिभराको कुरा तपाईँले बोलिरहनु भएको छ नि सर।
हो, हेर्नुहोस्, पाथिभराको कुराहरू छ हो, त्यो जग्गा लिजमा दिने, सुन्नु न, त्यो जग्गा लिजमा दिने प्रयत्न कसले गरिराखेको छ?
मुकुमलुङ हेर्नुहोस् त, नामै त्यसको मिटान गरेर पाथिभरा,
सरकारले गरिराखेको छ।
हो त्यसको लागि राजावादीहरू बोल्नु पर्यो भन्ने हो सर, त्यसका लागि बोल्नु पर्यो।
त हामीले त बोलिराखेका छौँ, त्यहाँ बन्नु हुँदैन, त्यो पहिचानका लागि, त्यो लिम्बुवानको मात्रै पहिचान होइन, त्यो धर्म संस्कृति भनेको हाम्रो पनि सम्पत्ति हो, हाम्रो पनि पहिचान हो।
तर तपाईँहरूले चाहिँ गौतम बुद्धलाई गुमनाम राख्ने, गौतम बुद्धको विषयमा काहीँ बहस नहुने, कुनै मिडियामा बहस नहुने, कुनै चोक चौतारो, कुनै आमसभा काहीँ के बुद्धको विषयमा काहीँ केही नहुने, अनि एकहोरो चाहिँ हिन्दू राष्ट्र भनेको छ, एकहोरो हिन्दू राष्ट्र भनेको छ। हाम्रो आइडल, हाम्रो पहिचान, यो देशलाई चाहिँ साउथ एसियामा नाम रोशन गराउने, विश्वमै नाम रोशन गराउने भन्दा त गौतम बुद्ध होइन र?
अनि गौतम बुद्धको बारेमा राजा वीरेन्द्रले प्रचार गरे हो कि होइन?
खै त उहाँले बुद्ध राष्ट्र भने किन घोषणा गर्न सक्नु भएन?
सुन्नु न, झन्डै 150 राष्ट्रवाला, होइन, झन्डै 150 राष्ट्रहरूले शान्ति क्षेत्रको प्रस्ताव वीरेन्द्र सरकारले राखिबक्सेको थियो कि, त्यसकारण त्यसलाई म सम्झिन नलागे, त्यसलाई नजरअन्दाज नगर्न।
किन घोषणा गर्न सक्नु भएन? उहाँले बुद्ध राष्ट्र किन घोषणा गर्न सक्नु भएन त्यतिखेर राजा वीरेन्द्रले?
ए बाबा, मैले भने मिथिला राष्ट्र घोषणा गर्ने, बुद्ध राष्ट्र घोषणा गर्ने, किराँत राष्ट्र घोषणा गर्ने भन्ने हुन्छ र? हुँदैन नि त, सनातनदेखि चलिआएको हिन्दू।
हो, त्यही हुँदैन भने त हिन्दू राष्ट्र पनि हुँदैन होला नि। त्यही भएर त सेकुलर राष्ट्र आएको, धर्मनिरपेक्ष, सबै धर्म बराबर हो यो देशका लागि, राष्ट्रको कुनै धर्म हुँदैन, राष्ट्रको कुनै जात हुँदैन, धर्म हुँदैन भनेर सेकुलर बनायो।
तर सुन्नु न, त्यो मेन्डेट होइन होइन होइन, त्यो त कम्युनिस्टहरूको सिद्धान्त हो। यहाँ झुट्टा कम्युनिस्टहरू छन्, नक्कली कम्युनिस्टहरू छन्, यहाँ कम्युनिस्टै छैनन्।
डेमोक्रेटिकहरू पनि हो सर, डेमोक्रेटिक पनि हो, डेमोक्रेटिकहरू पनि हो। भारत प्रजातान्त्रिक देश हो, त्यसैले त्यो सेकुलर राष्ट्र भयो। अमेरिका प्रजातान्त्रिक देश हो, त्यसैले सेकुलर राष्ट्र हो।
होइन, यो यस्तो छ, सहजताका लागि तपाईँलाई त्यो सहज लागेला, तपाईँले अध्ययन गर्नुभयो होला, तर यो पहिचानको सवालमा भावनात्मक सम्बन्ध हुन्छ मान्छेको।
सहज होइन व्यवहारिक कुराहरू
हेर्नुहोस्, आज मुकुलुङमा किन केबल कार बन्न दिनुहुन्न भनेर मान्छेले गोली खाए।
हो। हेर्नुहोस् त, जबरजस्ती भइरहेको
यो लोकतन्त्र हो भने तिन तिनजनालाई गोली हान्नुहुन्छ, मार्नलाई हानि आयो, त्यो त माताले बचाउनु भयो। हेर्नुहोस्, दुईजना नियत्ता मानिसहरू परीक्षा दिन पाऊँ भन्दा दुईटा विद्यार्थीलाई गोलीले हानेर उडाइयो।
हो। त्यही त संस्कृति कसले मासिरहेको छ भन्ने हो नि त सर।
ए बाबा, प्रधानमन्त्रीले लोकतन्त्रमा मान्छे मर्यो, हत्या भयो भनेर भन्ने, अनि तपाईँ त्यसको प्रतिवेदन सार्वजनिक नहुने, अनि तपाईँहरू यसलाई लोकतन्त्र भनेर जस्तो मनाउनुहुन्छ भने म टिप्पणी गर्दिनँ, म टिप्पणी गर्दिनँ।
हेर्नुहोस् त, होइन, लोकतन्त्रका कार्यान्वयन गर्नेहरू, त्यसका शासकहरू होइन, तिनीहरू खराब होलान्, तिनलाई चेन्ज गर्ने, फ्याँक्ने, अर्को ल्याउने, व्यक्ति चेन्ज गर्ने हो नि त सर। यो जस्तो सुन्दर व्यवस्था जहाँ तपाईँको एउटा मधेसको एउटा गरिब समुदायको मान्छे आएर मन्त्री हुन सक्छ सहजै, चुनाव लड्न सक्छ सहजै, कसैले टिका लगाइदिनु पर्दैन, कुनै राजाले बक्सिस दिनु पर्दैन। हेर्नुहोस् त, एउटा मधेसको छोरो यो देशको राष्ट्रपति बन्छ, एउटा विधवा महिला जसलाई यो समाजले हेपेको छ ऊ यो देशको राष्ट्रपति बन्छ।
सायद त्यही भएर होला एउटा दलित र एउटा सम्भ्रान्त परिवारको बिहे भयो, इन्डिया गए, पुलिस लाग्यो, गयो, अहिले एसपी कारवाहीमा पर्दैछन्।
भन्नुहोस् त।
कसको निर्देशनमा?
हो, त्यहाँ चाहिँ त्यहाँ हिन्दू राष्ट्र चाहने, हिन्दू राष्ट्र चाहनेहरूले त्यसको एजेन्डा किन उठाउनुहुन्न तपाईँहरू?
तपाईँको लोकतन्त्र यही हो होइन? अनि तपाईँको
बैतडीमा एकजना दलित परिवारमा हेर्नुहोस् त, लास छोइएन, लास छोइएन, त्यसको रिजन के हो, कारण के हो?
हो त यो कसले गर्यो? मैले पनि यो सरकार
धर्म होइन?
ए बा, सुन्नुहोस् न, धर्म त्यति सस्तो छैन कि तपाईँले भने जस्तो सहज होइन यो धर्म भने।
त्यहाँ तपाईँहरू किन बोल्नुहुन्न? हो
त्यसकारण हामीले के भनिराखेका छौँ भने पाथिभरा मातालाई नचलाउनुहोस् हामीले भनिराखेका छौँ नि। हामीले के भनिराखेका, हामी निषेध गर्न चाहन्नौँ के? एमाले काङ्ग्रेसलाई पनि हामीले के भनिराखेका छौँ भने त्यहाँभित्र रहेका देशभक्त राष्ट्रवादी साथीहरूलाई देश र राष्ट्रको पक्षमा बोल्नुहोस्, विद्रोह गर्नुहोस् भनेर भनिराखेका छौँ। जनतालाई केन्द्रबिन्दुमा बनाउनुहोस्। आज हेर्नुहोस् त, प्रदेश सरकार र स्थानीय सरकारको बजेट काटियो कि काटिएन? अनि यो सङ्घ चल्छ? घाटा बजेटमा सङ्घीयता चलाउन सकिन्छ? त्यसकारण हामीले यो व्यवस्था चल्दैन भने हो। र यो संसदमा हेर्नुहोस् त, जनताका समस्याका बारेमा बहस हुन्छ।
होइन, व्यवस्था कार्यान्वयन गर्दाखेरिका कमी कमजोरी पक्कै छन्, ती दलहरू खराब छन् नै, सुधार्नु पर्ने छन् नै।
अब हेर्नुहोस्, होइन होइन पक्नु न, होइन पक्नु न, मलाई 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 बोल्न दिनु न।
ओके,
म यहाँलाई आग्रह के गर्छु भन्दाखेरि एकजना बालिका प्रकृति लम्सार भारतमा मारिन् उडिसामा, त्यसका बारेमा महत्त्वपूर्ण जानकारी दिन्छु भनेर सुमना श्रेष्ठ राज्यसभाकी सांसदले आफ्नो नाम दर्ता गर्नुभयो, उहाँलाई समय दिएन के।
हो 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 हो, टाइम माग्नुभयो, दिइएन, हो,
त्यसकारण हामीले यो संसद चल्दैन भनेर भन्यो र यो संसद रोकिनुपर्छ भनेर भन्यो। त्यसपछि के भयो भन्दाखेरि सभामुखले नै उहाँलाई गुन्डागर्दी गर्नुभयो, दादागिरी गर्नुभयो भनेर भन्नुभयो।
त्यसको समीक्षा होला, त्यसको समीक्षा होला।
भनेर भनिसकेपछि यो मैले भने संसदमा कस्ता खालका विषयहरू चाहिँ बहस हुन्छन् कि हेर्नुहोस् त। भन्दा संसदमा के छ भन्दाखेरि मुगुङमा केबल कार बनाउनुपर्छ भनेपछि बनाउनुपर्छ बनाउनुपर्छ बनाउनुपर्छ, किन सबैले खान पाए त्यहाँ। त्यसकारण यो खाने कमाउने वा माफिया तस्कर संरक्षण गर्ने, उनीहरूको सरकार हरायो के, उनीहरूको देश हरायो।
त्यहाँका स्थानीयहरूलाई मतलब छैन, हामीलाई चाहिँदैन भनिरहेछन्,
हेर्नुहोस्, तेरो देशविहीन भयो के हो।
देशविहीन भयो होइन, अभिभावक त कसैले दिएन,
त्यसकारण के छ भने त्यसकारण यो लोकतन्त्र होइन, लोकतन्त्रको मोडलमा चलेको छैन, यो दुई दलीय तानाशाही तन्त्र हो र यसले माफिया र तस्करहरूको संरक्षण गरिराखेको छ। यसले संविधान संशोधनको सब पनि उचाड गरिराखेको छैन। नेता कार्यकर्ताहरू छन्, उनीहरू राजनीतिमा आउनु पऱ्यो कि अब हामी निषेध गर्न चाहन्नौँ। दलभित्र राम्रा मान्छे पनि छन् तर ओझेलमा परेका छन् र अहिले देश साँच्चै भन्नुपर्दा माफिया र तस्करले चलाइराखेको छ। त्यसको अन्त्यका लागि चाहिँ महाराजले आह्वान गरिबक्सेको छ र अब राजासहितको प्रजातन्त्रले मात्रै मुलुकको नेतृत्व लिन सक्छ। अब राजा बिना यो देशमा प्रजातन्त्र चल्नै सक्दैन। हामी दुर्घटनातर्फ जान्छौँ। त्यो दुर्घटनाबाट जोगाउनको लागि, यो देश जोगाउनको लागि, यो देशको पहिचान जोगाउनको लागि, आम नागरिकहरूको मौलिक अधिकारहरूको रक्षा गर्नका लागि चाहिँ अब महाराजको उपस्थिति अपरिहार्य भयो, राजसंस्था अपरिहार्य छ।
राज संस्था अपरिहार्य होइन। त्यसो भए हामी सेलिब्रेटमा तयारी गरे हुन्छ।
हो, हामी त्यो तयारी गरौँ, राजसंस्थासहितको प्रजातन्त्र।
हस् रमेश सर, यो महत्त्वपूर्ण समय राखिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो महत्त्वपूर्ण यो समय र संवाद।